म यस अभियानको चाहिँ एउटा संयोजक पनि हो। हाम्रो उद्देश्य भनेको, मेन उद्देश्य भनेको के कुरा भन्दाखेरि हाम्रो राज्यले नीति नियमन निर्देशिका चाहिँ जारी नगरेको कारणले कुनै पनि व्यवसाय चाहिँ यसरी एउटा व्यवसायले आएर यसरी जारी गर्ने होइन। त्यसै हुनाले राज्यले हामीलाई नीति निर्देशिका जारी गरोस्, त्यसमा हामी चाहिँ बस्न तयार छौँ। र दोस्रो भनेको कुरा के भनेदेखि चाहिँ हाम्रो यो 15%मा 5% प्लस गरेर जुन भन्सार दर वृद्धि गरिएको छ त्यसलाई चाहिँ 5% चाहिँ कम गरेर पहिलाको यथावतमा ल्याउनु पर्यो। यसमा पनि खेल्ने मौका पाए, यसमा पनि त्यसै कुरा यो खेल्ने मौका दिन मिल्दैन। त्यसैको हुनाले अब हाम्रो व्यवसायीहरूलाई चाहिँ र उपभोक्ताको हितको विरुद्ध पनि छ यो 5% वृद्धि गरेको भनेको। किन 5% वृद्धि गर्ने बित्तिकै धेरै पैसाको फरक हुन आउँछ। यसमा चाहिँ हाम्रो उपभोक्तालाई पनि धेरै मार परेको छ। र अर्को 2% चाहिँ विलासिता कर भनेर यहाँ जोडेको छ, त्यो पनि उपभोक्तालाई नै मार परेको छ। हामी उपभोक्ता विरुद्ध चाहिँ हामी गएको चाहिँ हामी कदापि सहन सक्दैनौँ। त्यसैको हुनाले हामी उपभोक्तालाई सहुलियत नै दिन चाहन्छौँ। राज्यले हामीलाई यदि चाहिँ नीति निर्देशिकाको लागि नियमनको लागि छिटोभन्दा छिटो यथाशीघ्र चाहिँ जारी गरिदिएको खण्डमा हामी सबै व्यवसायीहरू चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न पनि तयार छौँ। सबै व्यवसायीहरू सुरक्षित हुन पनि छौँ भन्ने कुरा हामी दुई तर्फबाट म यही भन्छु।
खास गरेर यो प्रवृत्तिको विरोधमा हो। अहिले यो कालीगढहरूलाई समस्याग्रस्त हुने स्वदेशी कालीगढहरू र हाम्रा जुन व्यवसायहरूलाई अहिले असहज अवस्था छ। एकातिर बजेटमा 15%बाट एकैचोटि 20% यो करमा वृद्धि गरिएको छ। सुनको भाउ चरम सीमामा छ। आज सायद 1,43,000 होला होइन, हिजोसम्म 1,82,000 कारोबार ठप्प छ। तर केही व्यवसायीहरूले एउटा कालीगढलाई नै जीवन जिउने मुस्किल हुने गरी एउटा ज्याला डरमा जर्तीमा जुन किसिमले अस्वाभाविक रूपले छुट गरिएको छ, उपभोक्ताहरूलाई यो भ्रममा पार्ने काम गरिएको छ, त्यस्ता प्रवृत्तिहरूको विरोधमा, व्यक्ति विशेषको विरोध होइन, प्रवृत्तिको विरोधमा आज यो विभिन्न सङ्घ संस्थाहरूको संयुक्त शान्तिपूर्ण एउटा विरोध र्याली हो।
यही अब जुन यो समसामयिक विषयहरू छ सुन चाँदीसँग सम्बन्धित, ती कुराहरूको उत्थानको लागि यो चाहिँ आज विरोध, यो चाहिँ शान्तिपूर्ण चाहिँ यात्राको चाहिँ कार्यक्रम। अब सबभन्दा पहिला त भन्सार दरको जुन वृद्धि भएको छ त्यसमा विरोध छ होइन। अनि जुन यो कालीगढहरूले काम गर्दाखेरिको जुन ज्यालाजर्तीसँग सम्बन्धित विषयमा र अहिले बजारमा जुन किसिमको विभिन्न किसिमले यो व्यवसायहरूलाई काम गर्नै नसक्ने अवस्थाको चाहिँ जुन किसिमको कामहरू भएको छ त्यो कामहरूलाई चाहिँ रोक्नुपर्छ। र सरकारले पनि अब जुन किसिमको नेपालको बजारमा औपचारिक सुनभन्दा पनि तस्करीको सुन बढी चाहिँ जुन अहिले परिचालित भइरहेको छ त्यसलाई नियन्त्रण गर्नको लागि पनि यसले चाहिँ हाम्रो ध्यान आकर्षण गराउनको लागि आजको यो कार्यक्रम।
विषयमा भ्रम फैलाउने काम भएको छ केही व्यक्तिबाट। ती व्यक्तिहरूका विरुद्धमा महासङ्घमा आबद्ध रहेका हाम्रा जिल्ला सङ्गठनहरूले जुन यसको सुरुवात गर्नुभएको छ यो आन्दोलनको, यसमा नेपाल सुनचाँदी व्यवसाय महासङ्घको एकबद्धता रहेको पनि म भन्न चाहन्छु। र विशेष गरेर यो भ्रम फैलिएको कारणले पनि हामीले उहाँहरूलाई सहमति र सहकार्यमा छलफलबाट यसको निष्कर्ष निकाल्न खोज्दा खोज्दै पनि उहाँहरू अझै भड्किलो तरिकाबाट उपभोक्तालाई र व्यवसायीहरूलाई र कालीगढहरूलाई भ्रमको जुन यो सन्देश गइरहेको छ यसका विरुद्धमा यो चरणबद्ध आन्दोलनको सुरुवात हो। र यो मात्रै नभइकन राज्यले अहिले जुन भन्सार दर वृद्धि गरेको छ, काँचो सुन वृद्धि, काँचो सुनमा भन्सार वृद्धि र गहनामा जुन सार्क मुलुकबाट ल्याउने विषयमा जुन 9.5%का कुराहरू उठेका छन्, यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र त्यसका लागि यो आन्दोलनको सुरुवात हो। अहिले नेपाल सरकारको बजेट मार्फत जुन 80-81 को बजेटमा, 81-82 को बजेटमा जुन भन्सार दर वृद्धि गरिएको छ, पुरानो भन्सार दर 15 थियो भने त्यसलाई 20% गराएर लिएकोमा हाम्रो आपत्ति छ, यसमा हाम्रो विरोध छ। पुरानै 15% भन्सार दर कायम हुनुपर्छ भन्ने नेपाल सुनचाँदी व्यवसाय महासङ्घको माग रहेको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
आज हामी देशैभरिका व्यवसाय साथीहरूले यो नेपाल सरकारले जुन भन्सार वृद्धि गरेको छ यो अव्यावहारिक छ। यसले गर्दा आम उपभोक्तालाई पनि प्रति तोला 5 देखि 7 हजार रुपियाँ सुनमा महँगो परेको छ भने अर्को कुरा अहिले यो संसारभरि छाएको आर्थिक मन्दीको कारण, आर्थिक मन्दीको बेलामा जुन भन्सार दर बढ्नाले यो हाम्रो विदेशी, हाम्रो छिमेकी देश भारतबाट चाहिँ सुन उताबाट सुन यता आउन सक्ने परिस्थितिको निर्माण भएको छ। यसको अन्त हुनुपर्छ। व्यवसायीले कच्चा पदार्थ सहज तरिकाले पाउनुपर्छ, बिलसहितको सामान पाउनुपर्छ भन्ने हामी आज देशैभरिका साथीहरू यहाँ ओर्लिँदै गर्दा जुन किसिमको परिस्थिति यहाँ तपाईँले देख्नुभएको छ, यसमा जुन रीतिथितिले एउटा चाहिँ बजारमा चाहिँ एउटा एक्लो बृहस्पतिको रूपमा जुन काम गर्नुभएको छ, यसले गर्दा व्यवसायिक एकता खलल भएको छ। व्यवसायी र आम उपभोक्ताभित्र पनि यो सुनचाँदीमा के हो त भनेर अन्यल परिस्थितिको निर्माण भएको छ। यो अन्त हुन आवश्यक छ। देशैभरिका सङ्गठनहरूबाट हामी सहकार्य गरेर कसरी जाँदा देशभरिका व्यवसायी र आम उपभोक्तालाई हामीले राहत दिन सक्छौँ, त्यो विषयमा छलफलै नगरिकन उहाँले जुन व्यवसायिक एकता भड्काउने खालको काम गर्नुभएको छ, यसको घोर विरोध पनि म गर्न चाहन्छु। र सुनचाँदीमा अहिले विलासिता कर लागेको छ, यो विलासिताको वस्तु नै होइन। सुनचाँदी भनेको हाम्रो देशको सभ्यता, पहिचान र संस्कृति जोगाउने खालको काम भएको कारणले यसलाई विलासितामा राख्नु हुन भने हाम्रो मान्यता छ। र लामो समयदेखि यो सुनचाँदीको कुनै पनि स्पष्ट नीति निर्देशिका नभएको हुनाले व्यवसायीहरूले एउटा मापदण्डमा टेकेर काम गर्न पाऊँ भन्ने हाम्रो माग हो। यसलाई राज्यले वास्तवमा व्यवस्थापन गर्नुपर्नेमा आज हामी राज्यसँग मागिरहेका छौँ। त्यसैले गर्दा म यो मिडियाको मार्फतबाट पनि यी तमाम विषयहरूमा राज्यको ध्यानाकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।